म पहिलोचोटि यो ढुङ्गे पार्कमा आएको, एकदमै खुसी लाग्यो। यसको चाहिँ सुरुवात हाम्रो धनबहादुर राईजीले गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ जति पनि आर्टिस्टहरूले यहाँ काम गर्नुभएको छ, एकदमै राम्रो आर्टिस्टहरू, मूर्तिकारहरू, उहाँहरू सबैलाई सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। अब मेरो पनि यहाँ चिममा चाहिँ कोर्नु भएको रहेछ मन्दिर लिम्बू भाइले। सायद उहाँ एकचोटि म कहाँ पनि आउनु भएको जस्तो लाग्छ, एकचोटि आएर हेरिदिनुहोस्। म धेरै समय चाहिँ आउँछु भन्दा भन्दै आज पहिलोचोटि आएको छु र उहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ। यो धेरै राम्रो पार्क, वास्तवमा यो चाहिँ यो जुन ढुङ्गामा कुँदेर जुन बनाएको छ, यो देशमा काम गरेका र राम्रो काम गरेका हाम्रो डाक्टर सन्दुक रोहित, डाक्टर महावीर पुन लगायत धेरै चाहिँ खेलाडीदेखि लिएर धेरै साथीहरूको जीवित चाहिँ मूर्ति, जीवित हुँदाखेरि नै मूर्ति बनाउनु भएको छ। त्यो चाहिँ अत्यन्तै सराहनीय छ। र यस्ता श्रमदानको जुन किसिमले श्रमबाट बनाउनु भएको छ, कसैको चाहिँ सरकारी पैसा परेको छैन, श्रमदानबाट जसले यो चाहिँ यसमा श्रमदान गर्नुभयो, धेरै देश विदेशका साथीहरूले जुन श्रमदान गर्नुभयो, त्यो श्रमदान गर्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै श्रमबाट यो देशमा चाहिँ धेरै कुरा गर्न सकिन्छ, श्रमबाटै धेरै कुरा गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। र म विशेष गरेर जसको जुन कन्सेप्ट उहाँले गर्नुभयो, हाम्रो धनबहादुर राई भाइलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँको आफ्नै आकृति भएको छेउमा यसरी आउँदा तपाईँले सोच्नु भएको थियो, हाम्रो जेन्टलजीले भन्नुभएको थियो होइन, एउटा यस्तो बनेको छ भन्दा तपाईँले कस्तो सोच्नु भएको थियो? ढुङ्गे कला पार्कमा मेरो पनि आकृति बनेको छ, कस्तो बनेको होला भनेर सोच्नु भएको थियो नआइपुग्दाखेरि?
मलाई यो फोटो कतै कतै चाहिँ फेसबुकतिर चाहिँ मैले अलिअलि हेरेको थिएँ होइन।
ए हजुर,
अब त्यो के अरे धेरै ठाउँमा सोसियल मिडियाहरूमा पनि आएको जस्तो लाग्छ होइन। कसै कसैले चाहिँ सोसियल मिडियामा राखेको थियो। र एक दिन चाहिँ यस्तो बनाउँदैछौँ भनेर हाम्रो सन्दीप भाइ नै, मन्दीप भाइ नै हुनु होला अथवा अरू कोही उहाँ नै आउनु भएको छ होला, उहाँले यस्तो बनाउँदैछौँ भनेर आउनुभएको थियो।
हो मन्दिर, हजुर।
एकचोटि आउनुपर्छ, यहाँ भिजिट गर्नुपर्छ भनेर धेरै अगाडि हो। म कार्यकारी निर्देशक विद्युत प्राधिकरण एमडी नै थिएँ म, तर म यहाँ आउन पाइएन।
हुँदाखेरि होला।
धेरैचोटि आउँदा पनि यहाँ पसिएन होइन। आज चाहिँ मलाई एकदमै बिहानै हाम्रो जेन्टलजीले पनि भन्नुभयो, सबै साथीहरूले यो पार्क चाहिँ भिजिट गर्नुपर्छ भन्दाखेरि मलाई ल जाउँ त भनेर आएको र यो एकदमै खुसी लाग्यो। र यो जुन हिसाबले जुन सोचेर र जसको जे जेमा कन्ट्रिब्युसन छ त्यसलाई सिम्बोलिक रूपले देखाएर गर्नुभएको छ, त्यो चाहिँ एकदमै यो मूर्तिकारहरूको, आर्टिस्टहरूको चाहिँ क्षमता हो। उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ। र यस्ता कामहरू अरूको पनि बन्दै गरोस्। यो पार्क चाहिँ एकदमै सायद यो धरानको राम्रो पार्क बन्छ भन्ने मलाई लाग्छ।
अध्यक्षज्यू, तपाईँको यो आफ्नै बल्बमा एउटा आकृति बनेको देख्नुभयो नि, कस्तो अनुभूत भयो यहाँलाई?
एकदमै खुसी लाग्यो। यो जुन बल्बमा बनेको छ, मैले यो लोड सेडिङ अन्त्य, यो विद्युत क्षेत्रमा मैले 30 वर्ष काम गरेको छु, 30 वर्ष काम गरेको छु। यो ऊर्जा क्षेत्रमै काम गरेको छु। र ऊर्जा क्षेत्रमा विद्युतमा चाहिँ यो सिम्बोल भनेको चाहिँ बत्ती पनि हो, चिम।
विशेषता काम गरेको विशेषता।
अहिले हामी पार्टी खोलेर चिम चिन्ह लिएर हिँडेका छौँ, चुनाव चिन्ह चिम चिन्ह लिएर हिँडेका छौँ।
चुनाव चिन्ह।
त्यो भएको हुनाले पनि यसको विशेष महत्त्व भयो। त्यो हुनाले चिम त हाम्रो लागि, मेरो लागि एकदमै महत्त्वपूर्ण चाहिँ छ। त्यो भएको हुनाले उहाँलाई धेरै धन्यवाद। ल।